राति नै छुट्नु पनि भयो। किन तपाईँ डराएर तपाईँले माफी मागेर छुट्नुभयो कि अथवा यहाँ सरकारमा केही चलखेल भयो, के हो यो?
एउटा कुरा, म जबरजस्ती संसद प्रवेश गर्न खोजेको होइन।
हजुर।
संसद सार्वभौम सत्ता सम्पन्न छ, संसार जनतामा निहित छ, संसद जनताप्रति जवाफदेही हुनुपर्छ, संसद जनताको, संसदभित्रका जनप्रतिनिधिहरू जनताका प्रतिनिधिहरू हुन्।
हजुर।
त्यसैले म त्यहाँ जबरजस्ती कुनै नचाहिने ठाउँमा बाहिर भने जस्तो निषेधित क्षेत्रमा, संसद निषेधित क्षेत्र होइन, संसदमा कुरा उठ्नुपर्छ र त्यहाँ जसको पनि आफ्ना कुराहरू राख्ने कुरा, भन्ने कुरा, सुन्न जाने कुरा, सुनाउन जाने कुरामा त्यो क्लियर हुनुपर्छ।
संसदको पनि आफ्नै प्रावधानहरू छ नि त, त्यहाँनिर त जनप्रतिनिधिहरू गएर बोल्ने, आफ्ना कुराहरू राख्ने ठाउँ हो।
एउटा कुरा होइन, प्रावधान होइन, प्रावधान होइन, ठिक छ। एउटा त्यो एउटा कुरा, त्यो संसदको कुरा यतिमा टुङ्गाइदिउँ। हामीले त्यहाँ संसदमा हामीले हाम्रा कुरा सुनाउन गएको, संसदप्रति अर्को कुरा केही पनि होइन।
हजुर। हजुर।
गृहमन्त्रीलाई संसदमा प्रवेश गर्न दिनु हुँदैन, संसदमा बोल्न दिनु हुँदैन। मैले फेरि पनि भने उनी स्वार्थ बाजिने ठाउँमा छन्, उनी अनुसन्धानलाई दबाउने ठाउँमा छन्, उनले यो घटनालाई दबाउन, ढप र छोप गर्न, उनले यो घटनालाई प्रभावित गर्न सक्छन्। त्यसैले उनलाई तत्काल नियन्त्रणमा लिएर कानुनी कारबाही गर्नुपर्छ भन्ने कुरा त्यो एउटा कुरा हो। दोस्रो कुरा, तपाईँले माफी मागेर छुट्नुभयो कि वा कसरी छुट्नुभयो भन्ने लाग्छ। यसो तपाईँले मेरो अनुहारलाई फेरि जुम गरेर खिच्नुभयो भने म साँच्चै माफी माग्ने जस्तै छु त। म साँच्चै दाइ म गल्ती भयो, अबदेखि आउन्न, म घर गएँ, मलाई छोडिदिनुहोस् दाइ मलाई भनेर जाने जस्तै छु त म यसो हेर्दा पनि।
होइन, भित्र जे पनि हुनसक्छ। हजुर।
त्यसैले गर्दाखेरि के हो भने तपाईँले गृहमन्त्रीले जसरी नालायकीपन देखाए केही हुनेवाला छैन भन्ने कुराको उदाहरण हो यो। यिनले चाहेर पनि केही हुनेवाला छैन। मैले फेरि पनि भने, बार बार हामीले दोहोऱ्याइरहेको तेह्राइरहेको कुरा के मात्रै हो भने हामीसँग यसका प्रमाणहरू छन्, उनले गरेका अपराध र पापका सबै प्रमाणहरू छन्।
हजुर।
सबै कुरा एउटा लडाइँमा लड्नुपर्ने जति हतियार हामीलाई चाहिन्थ्यो त्यो हतियार मजबुत हतियार, त्यो हतियार मजबुत प्रमाणहरू, त्यो हतियारहरू हामीले त्यो सङ्कलन गरिसकेका छौँ। मैले त्यही भएर बार बार भनेको कुरा के हो भने कहाँ बसेर लड्नुपर्ने हो, कसरी लड्नुपर्ने हो, हामी तयार छौँ। हामी माफी माग्नेवाला छैन। मलाई के थाहा छ भने यो आन्दोलन चर्किँदै जाँदा, आन्दोलन भड्किँदै जाँदा हुन सक्ने भइपरि आउने घटना दुर्घटनाको परिणाम के हुन्छ, मैले के भोग्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर मलाई के थाहा छ भने म 1000 वर्ष जेल सजाय हुने गरी त्यो सजाय भोग्न म तयार छु। आजको मितिमा गृहमन्त्रीले जे अपराध गरेका छन्, मैले बोलेको कुरा, मैले गरेको कर्म, म हिँडेको बाटो गृहमन्त्रीले हिँडेको अपराधको भन्दा एउटा छेउमा पनि छैन।
जस्तो कि जुन व्यक्तिको शान्ति सुरक्षाको निम्ति जसमाथि अभद्र व्यवहार भयो भनेर तपाईँहरू सडक आन्दोलन गरिराख्नु भएको छ, लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, त्यो परिवारको शान्ति सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले लिन्छ भनेर संसदको रोस्टममा उभिएर गृहमन्त्रीले बोलिसकेपछि तपाईँहरूलाई त्यसमा भरोसा नलागेको हो कि विश्वास नलागेको हो कि अथवा के हो त? अबको माग के हो त?
अपराधको सजाय भनेको, अपराधको फैसला भनेको अपराधमा संलग्न व्यक्तिले दिएको फैसला वा अपराधमा जो संलग्न छ उसैले आफ्ना पक्षको मुद्दा, आफ्ना विरुद्धको मुद्दा आफैले फैसला गरेर आफै निर्दोष साबित हुने भन्ने संसारमा कहीँ पनि त्यस्ता खालका कानुनी अभ्यासहरू छैनन्।
हजुर।
मैले अपराध गर्ने, म चाहिँ यसमा अपराधमा संलग्न छैन, अबदेखि यसो गर्दैन भनेर फेरि आफैले आफूलाई सुनपानी छर्केर माथि चाहिँ गहत छर्केर हिँड्ने, मैले तपाईँलाई यो भने होइन, उनले के खालको स्पष्टीकरण दिन्छ, उनको स्पष्टीकरणले के हुन्छ?
अनि गृहमन्त्रीले स्पष्टीकरण पनि दिइसक्नु भएको छ रोस्टममा पनि।
मैले फेरि पनि भने अपराधमा उनीले जातीय हिंसा गरेका छन्, जातीय अपराध गरेका छन्, उनले जातीय रूपमा समाजमा एउटा द्वेष फैलाएका छन्, जातीय रूपमा घृणा फैलाएका छन्। त्यसैले नेपालको छुवाछुत विरुद्धको ऐन, जातीय हिंसा विरुद्धको ऐन 2068 बमोजिम चलन चल्तीको मौजुदा कानुन बमोजिम उनलाई कारवाही हुनुपर्छ। नेपालको जे कानुन छ, नेपालमा जे कानुन आकर्षित उनले गरेको अपराधप्रति जे कानुन आकर्षित हुन्छ त्यो अनुसार उनलाई कारवाही हुनुपर्छ। मैले फेरि पनि भने अपराध गर्ने, त्यसैले अपराधहरूको अनुसन्धान गर्ने निकायको प्रमुख भएर बस्ने, उसैले मैले गरेको कुनै पनि अपराधहरू यो अपराध होइन, म चाहिँ चोखो भयो भनेर गहत र सुनपानी टाउकोमा छर्किएर चाहिँ बजारमा हिँड्ने छुट, अहिले पनि चस्मा लाएर हिँड्ने छुट चाहिँ गृहमन्त्रीलाई छैन।
जस्तो कि तपाईँ केही समय अगाडि गृहमन्त्री, नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकको कारवाहीको माग गर्दै तपाईँ नेपाली काङ्ग्रेसको कार्यालयमा पनि पुग्नुभयो, के रह्यो त्यहाँनिर चाहिँ उहाँहरूको प्रतिक्रिया? कारवाही त भएन, कसरी हेर्नुभयो तपाईँले? कारवाही हुन्छ उहाँलाई?
होइन, मैले फेरि पनि भने कारबाही हुन्छ हुँदैन थाहा छैन, तर यो मुद्दामा होइन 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 मैले भने प्रहरी जनताको, मैले आजको मितिमा के भन्नुपर्छ, प्रहरीप्रति यो घटनामा मेरो कुनै पनि रिप्लाई छैन।
प्रहरीले तपाईँहरूको जाहेरी लिन समेत मानेन।
तर मात्रै के हो भने प्रहरी जनताको साथी हो। प्रहरी गृहमन्त्रीको हुन्छ कि लोकतन्त्रमा प्रहरी कसको हुन्छ, गणतन्त्रमा प्रहरी कसको हुन्छ, सार्वभौम सत्ता सम्पन्न प्रहरी कसको हुन्छ, यहाँको व्यवस्था अनुसार यो प्रहरी कसको, प्रहरी जनताप्रति।
तपाईँहरूको जाहेरी त लिन मानेन नि सर प्रहरीले।
मैले फेरि पनि लिने नलिने, आज नलिए भोलि लिन्छ, यिनले नलिए अर्को लिन्छ, एउटा फुली लाउने नले अर्को फुली लाउने छ सर। यहाँ एउटा दबाबमा बसेर नियन्त्रणमा बसेर एउटा फुली लाउने जाहेरी नलिँदैमा केही फरक पर्दैन, अर्को फुली लाउने लिन्छ, त्यसले नलिए त्यसलाई हटाएर अर्को आउँछ। जनताको अगाडि मैले फेरि पनि भने, त्यसैले के हो भने प्रहरीले लगे लगेन भन्ने कुरा केही पनि छैन। मैले यहाँबाट भन्ने प्रहरी मेरो साथी हो, प्रहरी मेरो साथी हो भने साथीलाई यो खालको अपराध हुँदा, यो खालको अन्याय हुँदा अत्याचार गरिनु हुँदैन, प्रहरीले पनि गर्ने कुरा। मैले प्रहरीलाई अहिले यति मात्र भन्ने कुरा, त्योभन्दा बाँकी तपाईँले काङ्ग्रेसको पार्टी कार्यालयमा के भयो भन्नुभयो, आजको मितिमा गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले जसले विज्ञप्ति निकाले ती दलितहरूलाई, काङ्ग्रेसका दलितहरूलाई गृह मन्त्रालयमा बोलाएर साफ झाँको झारेर पठाएका छन्। पख तेरो बाटो हेरौँला, तँलाई देखौँला तेरो अर्कोचोटि।
रमेश लेखकले।
रमेश लेखकले आजको भन्नुपर्छ यो कुरा, काङ्ग्रेसभित्रका दलितहरूलाई गृह मन्त्रालयमा बोलाएर उनले सातो खाएर पठाएका छन्। अर्कोचोटि बोलिस् भने, लेखिस् भने, कसैले यो कुरा बोलिस् भने, संसदमा बोलिस् भने, सडकमा बोलिस् भने, सामाजिक सञ्जालमा बोलिस् भने तेरो घाट कुरेर बस्छु भनेका छन्। एउटा दलितलाई उनले पार्टीभित्र त्यसरी थर्काइरहेका छन्, एउटा कुरा। अर्को कुरा आजको मितिमा मैले भन्नुपर्छ, शेरबहादुर देउबा सभापति नेतृत्वमा छन्। आँखी भौरा कपाल फुलेका बुढासँग मेरो दोहोरो कुरा केही पनि छैन, तर दुईटा महामन्त्री दोहोला भन्नै पर्ने कुरा के हो भने गगन थापा हामीसँग प्रमाण छ, प्रमाण छ भन्थे नि, हामीसँग प्रमाण पनि छ, हामीसँग दम पनि छ, प्रमाण पेश गरौँ।
हजुर।
काङ्ग्रेससँग लड्ने हो कि गृहमन्त्रीसँग लड्ने हो कि यहाँका कोसँग लड्नु पर्ने हो, त्यो सानेपा पार्टी कार्यालयमा लड्ने हो कि संसद भवनभित्र बहस गर्ने हो कि टुँडीखेलमा बहस गर्ने हो कि सडकमा बहस गर्ने हो, हामी तयार छौँ। त्यो दम पनि छ, त्यो प्रमाण पनि हामीसँग छ। अर्को महामन्त्री हिजो अस्तिसम्म ऐना भन्ने कार्यक्रमबाट जातीय विभेद यस्तो हुन्छ भन्दै सारालाई रुवाउँदै फोटो खिच्दै भिडियो खिच्दै हिँड्थे। अब त्यो एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई देखाइदिनु पर्यो उनले। फेरि यो ऐना देखाउने कार्यक्रम फेरि तिनले गृह मन्त्रालयमा तपाईँको अनुहार जाति अपराध गर्ने अपराधीको अनुहार यस्तो हुन्छ गृहमन्त्रीज्यू भनेर यो ऐना चाहिँ उनले एकचोटि देखाइदिनुपर्छ। त्यसैले के हो भने काङ्ग्रेसले बुझ्छ बुझ्दैन थाहा छैन, काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझिसकेका छन्।
हजुर।
फेरि काङ्ग्रेसले मैले यही भने,
के चाहिँ ल के चाहिँ बुझ्यो दलित समुदायले आज? तपाईँ मैले सुरुवातदेखि तपाईँ लामो समय महिनौसम्म पनि यही माइती घरमा यसै गरी नै जन्जिरले बाँधिएर अनसन बस्नुभयो, त्यति बेला पनि मैले सोधेको तपाईँको समुदाय तपाईँको पछि किन आएन? आज पनि मैले सोध्ने प्रश्न, तपाईँहरू आज यहाँ करिब 10 जना जति हुनुहुन्छ, हुन त मौन समर्थन रह होला, मौन समर्थनले भोलि तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा त्यसलाई त समर्थन मान्न सकिने अवस्था रहेन नि, गलत भयो भने सहानुभूति र समर्थन फरक कुरा हो सर।
मैले तपाईँको कुरा बुझेँ, मैले
जस्तो कि अब तपाईँहरूको साथमा यहाँ कोही पनि देखिएन अहिले।
तपाईँको कुरा बुझेँ। फेरि पनि के हो भने हामी कुनै सशस्त्र विद्रोहधारी समूह होइन। उता प्रहरी कति छ, आर्मी कति छ, त्यो अनुसार हामीले कति हतियार लिएर कस्तो हतियार प्रयोग गरेर लड्न जाने, हामी हतियारधारी समूह होइन।
हजुर हजुर
हामी सडकबाट एउटा इमान्दारितापूर्वक एउटा सत्यको बाटो र कानुनी लडाइँमा छौँ, एउटा कुरा।
हजुर
दोस्रो कुरा, असोज 3 गते पूर्व हामीले 45 दिन काठमाडौँको यही माइतीघर मण्डलमा उभिँदै गर्दा पनि मान्छेले तपाईँ एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ भन्थे।
हजुर।
असोज 3 गतेको भिडियो तपाईँको आर्काइभको एकचोटि त्यो पनि हेर्नुहोस्, म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँबाट फेरि भनिदिउँ, यही फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बजाउने गरी दलितहरू काठमाडौँ आउने तयारीमा छन्। हामी त्यो तयारीमा छौँ।
कहिले भन्नुभयो फेरि भन्नु?
यही फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँ माइतीघर मण्डलाबाट बानेश्वरसम्मको यात्रा एकचोटि तपाईँले हेर्नुहोस्। अब मैले फेरि पनि भने, यिनलाई यो कुरा काङ्ग्रेसले सुन्दैन भने, यो कुरा संसदले सुन्दैन भने, यो कुरा यहाँको चाहिँ सरकारले सुन्दैन भने एकचोटि दलितहरू चाहिँ सुनाइदिन तयार छन्।
हजुर।
फेरि दलितहरू काठमाडौँ, मैले फेरि पनि भने, होइन यसमा फर्केर जाने।
अब भनेपछि तपाईँहरू सडक सङ्घर्षमा निक्लिनुहुन्छ, दलित समुदाय सडक सङ्घर्षमा निक्लिन्छ अब?
हेर्नुहोस्, म तपाईँलाई इमान्दारितापूर्वक के भनौँ भने हामीलाई केही हतार छैन। 10 बजे अफिस पुग्नै पर्ने, 4 बजे घर फर्किनै पर्ने, कहीँ स्पष्टीकरण दिन पर्ने, हामीलाई केही हतार छैन, के केही छैन हाम्रो। कहीँ हाजिर लाउन पनि छैन, कहीँ गयो हुम्ला भन्नु पनि छैन, कहाँ गइस् भनेर सोध्ने पनि छैनन्।
हजुर।
हामी त यो आन्दोलनमा जिउ ज्यान जिन्दगी छोडेर लाग्यो हो भने हामीलाई आपत्ति छैन। फुली हुनेहरू नडराउने, झन्डा हुनेहरू नडराउने, पदमा भएका नडराउने, प्रतिष्ठामा भएका नडराउने हो भने हामीले यसमा डराउनु पर्ने केही पनि छैन।
हजुर।
अहिले मैले तपाईँले यति भन्दै गर्दा मैले सुने अनुसार उनले पार्टीभित्रका नजिकका मान्छेलाई के भनेका छन् भने, मलाई पार्टीका साथीहरूले फसाए, आए गृहमन्त्रीज्यू मेरो छोरी लगिदियो भने मैले पुलिस पठाइदिएको कुरा सत्य हो होइन, मलाई पार्टीका साथीहरूले यसरी घेराबन्दी गर्छन् भन्ने मैले बुझेको थिइनँ, तर मलाई चाहिँ पार्टीका साथीहरूले सकाए भन्ने उसमा छन्। यसरी हेर्दै जाँदा अहिले गृहमन्त्री सुन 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 होइन, त्यो त गिल्टी फुल छ नि।
ए भनेपछि गृहमन्त्री आफूमा गिल्टी फिल छ भन्ने तपाईँ हो?
यसरी सडकबाट कोही मान्छेलाई बोल्ने छुट छ आजको मितिमा? संसदको गेटमा जाँदा राति 10 बजे 12 बजे प्रहरीले जानु हजुर घरतिर भनेर पठाउने छुट छ संसारमा कसैलाई? किन छोड्या खगेन्द्र सुनारलाई, किन छोप्या दलितलाई, किन छोड्या दलितलाई? फेरि यसो गर्न मिल्छ कि मिल्दैन? फेरि यसरी गर्न मिल्छ कि मिल्दैन?
हजुर।
त्यसैले आजको मितिमा गृहमन्त्री शान्तारानी परियारको गीत म त ढले ढले जस्तै उनी चाहिँ म त ढले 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 कति बेला ढल्ने भन्ने उनलाई चाहिँ यो कुराले च्यापेको छ। मैले फेरि पनि भने, प्रेसर कुकरमा सिट्टी लाग्नलाई त आगो लाउनुपर्छ भने दलितहरूले एकचोटि सिट्टी लाउनलाई, यिनका कानमा त्यो आवाज पुग्नलाई एकचोटि थोरै भए पनि झिल्का चाहिँ देखाउन जरुरी छ।
हजुर। जस्तो कि तपाईँले हजुर।
यो देशैभरि सुरु हुन्छ, यो देशैभरि संसारभरि। आजको मितिमा म तपाईँलाई थोरै रिपोर्टिङ पनि के गरौँ भने, भारत मात्र नभएर तेस्रो मुलुकमा रहेका दलितहरूले प्रत्येकले बोलेका छन्। आजको मितिमा 60 लाख दलितभित्रका चेतना भएका आफ्ना अलिकता त्यो उमेर समूह पुगेका 10 वर्ष माथिका प्रत्येक दलितले के भनेका छन् भने, यो गृहमन्त्रीले हामीलाई अपराध गरेछ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्।
हजुर।
आजको मितिमा सबै दलितले यो कुरा बुझिसकेका छन्। त्यसैले यहाँ मात्र कतिजना मान्छे आछन् भन्ने कुरा ठुलो कुरा होइन। यो प्रत्येक दिन अँगाला हालेर प्रत्येक दिन फौज लिएर हिँड्ने हामी कुनै विद्रोही सशस्त्र समूह क्याम्प राखेर बसेका समूहहरू होइन।
हजुर।
हामीले इमान्दारितापूर्वक आवाज उठाउने हो। र अर्को कुरा, तपाईँले हालेको भिडियोमा पनि तल हेर्नुभयो भने हजारौँ लाखौँ करोडौँ मान्छेले यो कुरा अहिले सुनिसकेका छन्।
हजुर। हजुर।
सडकदेखि सदनसम्म यो कुरा उठेको छ। संसारले यस्ता पनि गृहमन्त्री रहेछन् भनेर संसारले हेरेको छ भने योभन्दा देखाउनु पर्ने कुरा के छ, योभन्दा भन्नुपर्ने कुरा के छ? तर यति भन्दा पनि हाम्रो इमान्दारितालाई उनीहरूले कमजोरीको रूपमा लिन्छन् भने, मैले फेरि भने, यिनलाई हतार छैन भने हामीलाई हतार छैन, यिनलाई सकिन्छु कि भन्ने पिर छैन भने हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी, हामी त यसै सडकमा उसै सडकमा, हामीलाई कहीँ गएर रोपाइँ गरेर खामला भन्नु हामी जग्गा जमिन छैन, घरमा गएर बस्नलाई सुत्ने।
हजुर। हजुर।
मैले फेरि भने सबै हिसाबले हामी सकिएर सडकमा आएको हो क्या।
हजुर।
आजको मितिमा हामीले मान्छेले के बुझेका छन् भने यो एकैछिन राजनीति गर्न, हामी एकछिन राजनीति गर्नलाई आएको होइन।
हजुर।
हामी हतार भएर आत्तिएर कति बेला फेरि नेता बन्ने, हामी नेता बन्ने हिँड्या होइन, हामी शहीद बन्ने हिँड्या हो, हामी सकिनै हिँड्या हो। मैले भने दम छ भने सकिम गृहमन्त्रीलाई, सकिम न, तिमी खरानी हुने कि हामी खरानी हुने, सकिम। खरानी हुने दम छ गृहमन्त्रीसँग भने, त्यो प्रमाण छ गृहमन्त्रीसँग भने लडौँ, सकिम। तिमीसँग प्रमाण छ, तिम्रो बलियो भयो तिमी उम्क्यौ, हामीसँग प्रमाण छ हाम्रो बलियो भयो भने हामीलाई उम्किनु पर्ने केही पनि छैन। मैले भने इतिहासमा 1000 वर्ष जेल सजाय नेपालमा कसलाई सुनाइएको थियो भन्दा सामाजिक विभेद विरुद्धको आन्दोलन गर्ने यहाँका दलितहरूलाई सुनाइएको थियो भनेर म इतिहासमा होइन सामान्य ज्ञानमा मेरो नाम लेखियोस् भन्ने चाहन्छु म।
जस्तो कि तपाईँ यति बेला यहाँ माइती घरमा आउनु भएको छ, लामो समयदेखि पटक पटक आइराख्नु भएको छ, हरेक दिन जस्तो तपाईँको माइती घरमा आउने र खबरदारी गर्ने कार्य जारी छ। हिजो भर्खरै पनि तपाईँ संसद भवनमा विरोध प्रदर्शन गर्न जानुभयो, आफ्नो हिसाबले विरोध प्रदर्शन गर्नुभयो, भित्र छिर्न दिएन, पक्राउ पर्नुभयो, पुनः छुट्नुभयो। आज फेरि माइती घरमा उभिएर दिन खोजेको सन्देश के हो त? हिजो अस्ति दिएको सन्देशले पुगेन भनौँ भन्ने लागेको हो, अथवा हिजो अस्तिको सन्देशमा चाहिँ केही भुलचुक भयो फेरि माइती घरमा उभिएर एक दनक दिइहालौँ भन्ने लागेको हो, के हो यो चाहिँ?
आज यो एक दनक दिइहालौँ एक रनको गाइहालौँ भनेर हिँडेर रहरले हिँडेको विषय होइन, होइन।
हजुर।
आज भन्नुपर्ने कुरा के हो, जनतालाई सुसूचित गर्नुपर्ने कुरा के हो भने यो अपडेट गराएको कुरा हो। हिजो हामी संसदमा पुग्यौँ, अब एक दिन तपाईँले सिंहदरबारबाट छोपियो भन्ने थाहा पाउनुहुन्छ, एक दिन तपाईँ शीतल निवासको गेटबाट थुपियो भन्ने थाहा पाउनुहुन्छ, एक दिन देशभरि आगो लाग्यो सारा दलितहरू काठमाडौँ उर्लिएर आयो कुर्लिएर आयो भन्ने तपाईँले थाहा पाउनुहुन्छ।
हजुर।
यो त हामीले एउटा सन्देश मात्रै दिन खोजेको कुरा हो।
हजुर।
त्यसैले एउटै मात्र कुरा के मात्रै हो भने यो मुद्दामा उनले अपराध गरेका छन्। मैले फेरि भने उनले 2-3 चोटि प्रहरी पठाएर हेर्नुहोस्, मैले अहिले यो मुद्दाका फाइलहरू एक एक बनाएर कानुनका जानकारहरूसँग बसेर यो मुद्दाका बारेमा मैले अध्ययन गरेँ। यति अपराध गरेको छ, अपराधभन्दा बढी यति धेरै पाप गरेको छ त्यो मुद्दामा, यो जोडीलाई यसरी बर्बाद गरिएको छ। त्यो को हो भन्दाखेरि त्यो स्वतन्त्र चमारको बा नेपाल प्रहरीको असै हो।
हजुर।
एउटा असैको छोरालाई त्यो सङ्गठनले कसरी त्यो गृहमन्त्रीले चाहिँ कसरी त्यो अपराध गरेका छन्, त्यो पाप गरेका छन् भन्ने कुरामा हामीलाई चाहिँ यही मुद्दामा यही आन्दोलनमा तातो गोली रातो गोली लागेछ भने पनि त्यो पीडा कम हुनेछ के यो उसमा।
हजुर।
त्यसैले तपाईँले भनेको जस्तो चाहिँ एकछिनलाई कुरा सुनाइदिइहालौँ, एकछिनलाई कुरा भनिहालौँ भन्नलाई यो रहर धेरै भएर, जिन्दगी धेरै भएर, यो कुपिन्नको टाउको कहाँ लगाएर फुटालौँ भनेर टाउको धेरै भएर हिँड्या होइन हामी, होइन।
हजुर।
एउटा हामीले संसारभरि आज फर्केर हेर्दा नवराजको मृत्युलाई मैले नजिकबाट देखेको छु। आज तपाईँलाई थोरै म यो प्रसङ्ग के जोडिदिउँ भने नवराजको लासलाई भेरी नदीबाट निकालेर यो काँधमा बोकेर जाजरकोटमा आन्दोलनको प्रारम्भ गरेको दिनदेखि हाम्रो मनमा के एउटा चाहिँ त्यो खिल गढेको छ भने नवराजको मृत्यु देखिसकेपछि यो जिन्दगी चाहिँ यो यसै मरेर जाने जिन्दगी हो भने न्यायको लागि मर्नुपर्छ।
हजुर। हजुर।
आज अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। अजित मिजारलाई झलझली म यहाँबाट सम्झिरहेको छु, सम्झना कामीहरूको बलात्कारलाई म झलझली सम्झिरहेको छु, दैलेखका सेते दमाईहरूको हत्यालाई म झलझली सम्झिरहेको छु, तराईका शम्भु सदाहरू अङ्गिरा पासीहरूको बलात्कार हत्या, यो संसारभरि मरेका दलितहरूको यो आत्माले हामीलाई निदाउन दिएको छैन। मान्छेले के बुझेका छन् भने यो बजारमा चलेको आन्दोलन, यता चलेको आन्दोलन र यता चलेको आन्दोलन अनि बिचमा चलेको हाम्रो आन्दोलन यसलाई एउटै हो भन्न मिल्छ?
हजुर।
मान्छेलाई पानी छुन नपाएको मनमा जाजरकोटमा के अरे कालीकोटमा मारेका मनबिरे सुनारदेखि त्यहाँका मना सार्कीहरूलाई म झलझली सम्झिएको छु।
हजुर।
बिहा गरेको आधारमा मार्ने, पानी छोयो भनेर पानीमा चोपलेर मार्ने, चुला छोयो भनेर चुलामा आगोमा, यस्तो पनि हुन्छ संसारमा कहीँ? अनि गृहमन्त्रीले त्यस्तो खालको अपराधको नेतृत्व गर्नु मलाई अरू रिस केही पनि होइन क्या।
हजुर।
मलाई यो रमेश लेखकप्रति अहिले मेरो एउटै मात्र मलाई यो मलाई होइन, यो स्पष्टीकरण कुरा म यसलाई जुनीभरि पछि लाग्ने हो कि यो कुरा विचार गर्नु छ तपाईँहरूले।
होइन, यहाँ त संसदमा समेत आवाज उठिसक्यो, उसले स्पष्टीकरण दिइसके।
मैले भने म लखटिरहने यसलाई घाटसम्मै लखट्ने हो क्या। मेरो यसमा सिधा मलाई लागेको कुरा केमा सुन न, एउटा उसले स्वीकार्ने विषय होइन के।
होइन, उसले मैले गल्ती गरेँ, म स्वीकार्छु, सुध्रिन्छु भन्ने नि त रहला नि त अब सर।
मैले भने उसले भन्नु यो कुरामा मैले बुद्धि थिएन, मेरो दिमागमा अर्कै थियो, म अन्न खान्न भनेर उनले भन्छन् भने अन्न नखानेलाई त भन्नु पऱ्यो नि त, अन्न नखाने प्राणीलाई होइन। पढेको लेखेको बुझेको काङ्ग्रेसको नेता चस्मा लाएर टोपी लाएर गृहमन्त्री भएर बसेको त्यो के चाहिँ गोबर भरिएको दिमाग हो कि एउटा मान्छे कम्तीमा त्यो चाहिँ कार्यकर्ता आएको थियो, त्यसलाई भन्न पर्दैन ए भाइ यो मुद्दा अहिले नउठा, सडकमा यत्रो दल, यो गृहमन्त्रीले नटेया हो नि त हामीलाई त।
हजुर।
सडकमा यत्रो मुद्दा उठिरहेछ, बजारमा यत्रो मुद्दा उठिरहेछ, यो मुद्दा भोलि बाहिर सार्वजनिक भयो भने यो बजारको कुरा के हुन्छ? संसदले के उठा, प्रतिपक्षले के उठा होइन, यो मान्छेले कम्तीमा त्यति कुरा बुझ्नु पर्दैन। यसले दलितलाई नटेड्या हो नि त, यसले त जे गरिदिए पनि हुन्छ भन्ने यसलाई त्यो त्यो यसको ह्याकुलाले पेल्या हो नि त हामीलाई त, हामीलाई त ठेल्या हो नि त।
हजुर। हजुर।
यो मलाई अरू पिर केही पनि होइन, मलाई अरू मेरो यो विषयमा मेरो प्रतिक्रिया अरू केही पनि छैन।
हजुर।
मान्छे मर्या छैन, मान्छे जिउँदैछ त्यहाँ भन्ने कुरा अन्य मिलाउनै पर्ने। तर गृहमन्त्रीले यस्तो खालको अपराधको नेतृत्व गर्न मिल्छ कि मिल्दैन? नेपाल प्रहरी जस्तो जो सङ्गठनप्रति प्रतिबद्ध भएर मैले फेरि पनि भने प्रहरीलाई भन्नु केही पनि छैन।
हजुर।
प्रहरी आदेश मान्ने सङ्गठन हो, गृहमन्त्रीको आदेश प्रहरीलाई कानुन सरह हुन्छ, उनले आदेश माने त्यसमा भन्नु केही छैन। तर गृहमन्त्रीको पदमा बसेको अपराधीले जे अपराध गरेका छन् यो कुरामा उनलाई क्षम्य हुँदैन। यहाँभन्दा पछाडिको आन्दोलन सशक्त हुन्छ। अघि तपाईँले यहाँ किन आउनुभयो हो, मैले तपाईँलाई यही मात्र भने, हामी यो देशका दलितहरू नागरिकता फिर्ता गर्ने तयारी गर्दैछौँ।
अब के के आन्दोलन रहन्छ त? तपाईँको यो पनि स्पष्ट बनाइदिनुहोस्।
आन्दोलनका फेरिस्त लामो छ, मैले फेरि भने यसलाई घाटसम्म लहटिरहने हो के, पछि पछि जाने हो घाटसम्म पनि। दलितहरूले यसलाई घाटबाट घाटसम्म हुन्छ यो आन्दोलन, गेटबाट बेडसम्म हुन्छ यो आन्दोलन। पछि पछि यो जहाँ जहाँ पुग्छ पानी मुनि गए पनि समातिरहने हो क्या यो मुद्दामा, यसमा छोड्ने कहीँ पनि ठाउँ छैन। मैले फेरि भने नागरिकता हामी फिर्ता गर्छौँ, हामी मुद्दा यसभन्दा अगाडि पनि मुद्दा हालेका छौँ, भोलि पनि मुद्दा लिएर जान्छौँ हामी अगाडि।
हजुर।
सडकदेखि सदनदेखि संसारसम्म जहाँ लिनुपर्छ। नेपालको अदालतले नेपालको कानुन बमोजिम कारबाही हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ। यो मानवता विरुद्ध, यो आजको भोलि सकिहाल्ने मुद्दा हो र यो पर्सि पुरानो हुने मुद्दा हो र यो पर्सि खैलागिहाल्ने पर्सि बासी हुने मुद्दा हो र यो। उनले त अपराध गरिसक्यो, त्यो अपराध, यो अपराध 35 दिनभित्र सकिने मुद्दा होइन। यो एकछिन चाहिँ एकछिन गृहमन्त्री यसो टेब्लेट हालेर टालिने मुद्दा होइन, यो सुपर ग्लु लाएर अड्डिने मुद्दा होइन। यो मुद्दालाई आज नहोला भोलि, भोलि नहोला पर्सि, 45 दिन अस्ति म सडकमा उभिएको थिएँ भने फेरि अरू 45 दिन उभिनुपर्छ भने म तयार छु, फेरि अरू 45 दिन सडकमा सङ्घर्ष गर्नुपर्छ भने म तयार छु।
हजुर।
तर यो मुद्दामा चाहिँ म यो गृहमन्त्रीलाई छोड्नेवाला छैन। यो गृहमन्त्रीले गरेको पाप यो चाहिँ सजिलै पचाउन लायक पाप छैन। मैले भने अरू 45 दिन लाग्छ भने पनि त्यसको लागि जिन्दगी दाउमा राख्नुपर्छ भने पनि म यो विषयमा चाहिँ म मेरो जिन्दगीलाई दाउमा राखेर भए पनि यो मुद्दामा चाहिँ म निर्कुल पारेर छोड्छु। यसमा चाहिँ
हजुर, जस्तो कि तपाईँले भन्नुभएको जस्तै यति बेला सरकार यति बेला अघि तपाईँले भन्नुभएको छ ढले ढले भन्ने अवस्थामा छ। अब यो यति बेला बदनाम भइराखेको सरकार, आफैमा बदनाम भइराखेको सरकार कति बेला ढल्छ, कहाँ गएर उठ्ने, कसरी उठ्ने भनेर चार हात खुट्टा टेकिराखेको बेला तपाईँहरूले सडकबाट आन्दोलन गरेर, विशेष गरी केही समय अगाडि गृहमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई हेर्दै गर्दा विपक्षीहरूले चलाएको एउटा चालको रूपमा हेऱ्यो, तपाईँहरू कतैबाट परिचालित हो कि भन्ने आशंका पनि धेरैले गरे, समाचारलाई कतैबाट प्रायोजित गरिएको हो कि भन्ने प्रश्नहरू पनि, त्यो किसिमको आशय पनि उहाँले जताउनु भयो नि।
होइन, मान्छेहरूले हामीलाई होइन, एउटा भाइको हत्या बहिनीको बलात्कारका विरुद्धमा बोल्न कसैले स्पोन्सर गर्नु पर्दैन।
हजुर।
आफ्ना आमालाई कसैले बलात्कार गर्छ भने कसैले पैसा दिलाएर बोलाउँला भन्ने हुन्छ र यो विषयमा पनि। आफ्ना बालाई कोहीले मार्छ भने कोहीले हतियार दिने पैसा दिलाएर अनि बन्दुक लिएर लड्न जाम्ला भन्ने हुन्छ र।
हजुर।
ढुङ्गा भेट्यो ढुङ्गाले मार्छ, आँसी भेट्यो आँसीले मार्छ के अरे होइन। यो मुद्दामा कसैले हामीलाई स्पोन्सर गरिरहनु पर्ने विषय होइन।
हजुर।
हामीले पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ, के बोल्नुपर्छ भन्ने थाहा पाएको छौँ। फेरि के बोल्नुपर्छ, कति बेला कोसँग कहाँ कसरी कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले यो मुद्दामा पनि भन्नै पर्ने कुरा चाहिँ के हो भने उनीले गरेको अपराध सानो हुन्थ्यो भने तपाईँ यसो सम्झिनुहोस्, यसो एकचोटि तपाईँहरूले चाहिँ परिकल्पना गर्नुपर्ने कुरा चाहिँ यिनले गरेको अपराध सानो हुन्थ्यो भने यसरी ठुलो ठुलो हेरेर बस्थे।
हजुर।
तपाईँ यसो साँचो एउटा चाहिँ सामान्य तरिकाले पनि बुझ्ने हो भने होइन। त्यसैले गर्दाखेरि तपाईँलाई म छोटकरीमा अब मेरो कुरा टुङ्गाउँदै गर्दा के भन्नु पर्यो भने आन्दोलनका कार्यक्रम बलियो हुँदैछ, आन्दोलन कार्यक्रम मजबुत हुँदैछ।
हजुर। हजुर।
मेची महाकाली मैले फेरि पनि भने 45 दिन पहिला पनि बसेको, अब अरू 45 दिन बस्नुपर्छ भने म तयार छु। तर मैले फेरि पनि भने घाटदेखि घाटसम्म नपुर्याउने बेलासम्म, नलखट्ने बेलासम्म चाहिँ हामी यो आन्दोलनको मैदानमा चाहिँ भइरहन्छौँ। धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।